हुन्छ, आउनुहोस् आज हामी सधैँको हप्ता चाहिँ फेरि पनि हामी यहाँनिर भेला भएका छौँ। तपाईँहरूलाई स्वागत छ आजको यस साँझको हाम्रो घरेलु सेवा सङ्गतिमा। हुन्छ, आउनुहोस् आज हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ। मत्तीको पुस्तक 4 अध्यायबाट हेर्नेछौँ। 4 अध्यायको 1 पददेखि 11 पदसम्म हामी हेर्नेछौँ, जहाँनिर चाहिँ येशूको परीक्षाको विषयमा छ। येशूलाई चाहिँ परीक्षा गरेको विषयमा चाहिँ हामी हेर्न गइरहेका छौँ। अनि यसबाट चाहिँ आज म तपाईँहरूको माझमा चाहिँ यो वचनलाई चाहिँ अनि निहाल्दै थिएँ। अनि यसभित्र पक्कै पनि केही न केही रहस्य कुरा होला। यो म्यासेजबाट पक्कै पनि आज तपाईँ अनि मेरो लागि केही न केही चाहिँ बताइरहेको छ भन्ने कुराहरू चाहिँ पक्कै छ भन्ने कुरा चाहिँ मलाई लागेको कारणले म भित्र केलाउने प्रयास गर्दै, यो वचन भित्र जाने प्रयास गर्दै थिएँ। अनि यसबाट केही कुराहरू चाहिँ लिएर आएको छु, जुन चाहिँ आज तपाईँ अनि म मेरो लागि एकदम महत्त्व छ। हामी विश्वासीहरूको निम्ति, हाम्रो ईसाई जीवनको निम्ति एकदम महत्त्व कुराहरू चाहिँ एकदम यहाँनिर चाहिँ हामीलाई दिएको छ। हामी ईसाई जीवन हुँदाखेरि हामीलाई चाहिँ संसारबाट अनि शैतानबाट आउने परीक्षाहरू, बाधकहरू कस्तो कस्तो प्रकारले चाहिँ अनि शैतानले चाहिँ अनि हामीलाई चाहिँ परीक्षा ल्याउने कामहरू गर्दछ, यी कुराहरू आज हामी हेर्नेछौँ। हुन्छ, म एक पददेखि बिस्तारै पढ्दै जानेछु। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। उहाँ चाहिँ 40 दिन 40 रातपछि उपवास बसिसकेपछि उहाँ चाहिँ भोकाउनु भएको कुरा छ है। अनि आज ईसाई जीवनमा पनि त्यही हो। जति जति हामी चाहिँ प्रभुमा अघि बढिरहेका हुन्छौँ, जति जति आज प्रभुको खोजी गरिरहेका हुन्छौँ, आत्मिक रूपमा वृद्धि भइरहेका हुन्छौँ, अनि दियाबलस पनि उसको एकदम एकदम बल जबरजस्ती साथ चाहिँ त्यो मानिसको चाहिँ ऊ चाहिँ पिछा लाग्ने काम गर्दछ। किनकि आज शैतानको अनि आराधना गर्नेहरूको अनि शैतानको इच्छाअनुसार जिउनेहरूको त ऊ त उनीहरूकै हो नि त। अनि त्यसकारण आज जसले चाहिँ हो म त प्रभुको लागि गर्छु भनेर मरिमेट्टी गरेर हिँडेको हुन्छ, अनि उति नै शैतान पनि अनि उसको पछि चाहिँ अनि त्यत्तिकै उसको शक्ति बल तागतमा ऊ चाहिँ हिँडिरहेको हुन्छ। अनि येशू ख्रीष्टको पनि यहाँनिर चाहिँ आफ्नो कार्य समाप्त भएपछि अब परीक्षामा पार्नको निम्ति अनि शैतान आएको छ। अनि यहाँ शैतानले चाहिँ के अनि मुख्य उसले चाहिँ त्यहाँनिर चाहिँ कमजोरी भेटाएको छ त येशू ख्रीष्टको भनेर हामी हेर्नेछौँ 3 पदमा। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। किन त अब शैतान चलाक थियो, शैतानलाई थाहा थियो अब येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रातपछि चाहिँ भोकाउनु भएको छ। किनकि हामी जान्दछौँ अनि येशू ख्रीष्ट चाहिँ 100% मानवीय गुणमा, मानवीय शरीरमा हुनुहुन्थ्यो। उहाँलाई पनि भोक लाग्ने कुराहरू, हामीलाई जस्तै प्यास लाग्ने, दुःख लाग्ने, चोट लाग्ने इत्यादि कुराहरू चाहिँ एउटा मानवीय शरीरमा हुनुपर्ने गुणहरू चाहिँ उहाँमा पनि थियो। अनि शैतान थाहा थियो। अनि त्यही समय चाहिँ उसले मौका खोजेर चाहिँ ओ अब येशू ख्रीष्ट चाहिँ भोकाइराख्नु भएको छ, अब परीक्षा पार्ने चाहिँ यही हो मौका भनेर चाहिँ त्यहाँनिर येशू कहाँ चाहिँ अब परीक्षा ल्याएको छ। कस्तो खालको त तपाईँको इच्छा भए यो ढुङ्गालाई चाहिँ रोटी हुन् भनेर आज्ञा दिनु भनेर चाहिँ अनि यहाँनिर परीक्षा ल्याएको छ। आज तपाईँ अनि मेरो जीवनमा पनि शैतानले चाहिँ ल्याउने त्यही कुराहरू हो। शारीरिक आवश्यकताहरू, हामीलाई कुन कुरा आवश्यकता छ, कुन कुरा नभई हुँदैन हाम्रो शरीरलाई। अहिले संसारमा हामी मानव जातिलाई चाहिने कुरा के हो? घाँस मास कपास। अनि अहिले त यो एउटा सेक्सको कुराहरू पनि आउँछ। अनि म यसलाई चाहिँ कस्तो शब्द दिन्छु भने एउटा दाम्पत्य जीवन अथवा जीवनसाथी, यो चारवटा कुरा चाहिँ एकदम महत्त्व छ मानव जीवनमा। घाँस मास कपास अनि एउटा लाइफ पार्टनर है, को हुने हो, कस्तो हुने हो, अथवा भइहाल्यो भने पनि कसरी चाहिँ उसलाई चाहिँ हेरचाह गर्ने, कसरी चाहिँ उसलाई चाहिँ स्याहार गर्ने, यी चारवटा कुरा आज मानव जातिमा एकदम महत्त्व कुरा छ। अनि शैतानले नै आज तपाईँ अनि मलाई चाहिँ परीक्षामा ल्याउने चाहिँ आज हामीलाई कुन कुरा एकदम नभई हुँदैन हाम्रो शरीरमा, यी कुराहरू चाहिँ उसले चाहिँ हेर्ने गर्दछ, ल्याउने गर्दछ। अनि हाम्रो कमाइको कुराहरू, अनि कसरी अनि परिवारलाई हेर्ने कुराहरू, हाम्रो पढाइका कुराहरू, भविष्यका कुराहरू, व्यवसायका कुराहरूमा एकदम शैतानले चाहिँ हामीलाई परीक्षा ल्याउने काम गर्दछ।
अनि जसरी येशू ख्रीष्ट चाहिँ त्यहाँ भोकाउनु भएको बेलामा उहाँलाई चाहिँ रोटीको आवश्यकता थियो, त्यसरी नै हाम्रो शरीरलाई चाहिँ चाहिने हरेक कदम कदमको कुराबाट चाहिँ शैतानले चाहिँ हामीलाई परीक्षामा ल्याउने गर्दछ। त्यसकारण आज हामीले चाहिँ त्यो अवस्थामा अब कसरी चाहिँ त्यो परीक्षामाथि विजय हुने हो? हामीलाई भोजन चाहिन्छ, हामीलाई पनि त रुपियाँ पैसा चाहिन्छ, हामीलाई पनि बस्नको लागि असल घर चाहिन्छ, राम्रो घर चाहिन्छ, असल पत्नी अथवा पतिको आवश्यकता पर्दछ। अनि त्यो कुरामा चाहिँ हामीलाई हरेक पल चाहिँ शैतानले परीक्षा ल्याउने काम गर्दछ। तर हामीले चाहिँ त्यो समयमा चाहिँ त्यो हाम्रो शारीरिक कुराहरूमा बढी चाहिँ प्राथमिकता दिने हो, बढी त्यसमा चिन्तित हुने हो, अथवा यता परमेश्वरको वचनलाई चाहिँ हामीले मनन गर्ने हो, अथवा परमेश्वरको वचनलाई चाहिँ त्यतिखेर हामीले पक्रिने हो, खाने हो, त्यसमा भर पर्छ। किनभने येशू ख्रीष्टले पनि यहाँनिर कस्तो किसिमले चाहिँ शैतानलाई जवाब दिनुभएको छ, हामी 4 अध्यायमा हेर्छौँ। तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित राख्दछ। अनि यहाँ कसरी चाहिँ येशू ख्रीष्टले यहाँनिर चाहिँ जवाब दिनुभएको छ, उहाँको ढाँचा हेर्नुहोस्, लेखिएको छ है। अनि त्यस्तै आज त्यो अवस्थामा हो, हामीलाई शरीरमा भएका कारण शारीरिक धेरै कुराहरू हामीलाई आवश्यक पर्छ। अब के त के शरीरलाई चाहिएको छ भन्दैमा हामी अब ती कुराहरूमा फस्ने, ती कुराहरूको हामी चाहिँ दास बन्ने होइन मित्रहरू। हामीले त्यो कुरा हुँदा हुँदा पनि हामीले चाहिँ सम्झिनु अनि गर्नुपर्ने, त्यो अवस्थामा चाहिँ हामीले हतियार उठाउनु पर्ने वचन हो। जसरी येशू ख्रीष्टले यहाँनिर भन्नुभएको छ, लेखिएको छ, त्यस्तै लेखिएको छ वचनमा। येशू ख्रीष्टलाई थाहा थियो मानव जाति के हो भनेर, मानव कतिको कमजोर छ भनेर। त्यसकारण यतिले मात्र होइन, मत्तीकै पुस्तकमा हामी पछि गएर पाउँछौँ भने मत्तीको पुस्तक 6 अध्यायतिर हामी त्यहाँ 25 देखि 34 हामी हेर्छौँ भने त्यहाँनिर के भन्नुभएको छ चिन्ता फिक्रीको विषयमा उहाँले, हेर ती चराचुरुङ्गीलाई, ती मैदानका लिली फुललाई हेर, उनीहरू आज फुलेर भरे ओइलाएर जाने फुललाई पनि परमेश्वरले कति असल तरिकाले हुर्काउनु भएको छ, बढाउनु भएको छ। न त तिनीहरूले मल छर्छन्, न त बिउ छर्छन्, न गोड्छन्। तिमीहरू त झन् परमेश्वरको दृष्टिमा सबै उहाँले बनाउनु भएको थोक भन्दा त तिमीहरू त अति उच्चमा छौ। झन् तिमीहरूको लागि कति बढी गरेर उहाँले वास्ता गर्नुहुन्छ। अनि यी वचनहरू येशू ख्रीष्टले अनि हाम्रो लागि दिनुभएको छ। त्यस्तै हामीले पनि त्यो अवस्थामा भन्नु छ, लेखिएको छ, मत्तीको पुस्तकमा लेखिएको छ, मर्कुसको पुस्तकमा, यूहन्नाको पुस्तकमा लेखिएको छ कि तिमीहरूले भोलिको निम्ति चिन्ता नगर। हो, मैले चाहिँ अब यो प्रभुको वचनलाई लिनुपर्छ। संसारिक कुरा वचनले भन्दछ, अनि संसारिक कुरा चाहिँ सकेर नाश भएर जान्छ, यसको चाहिँ अवधि छ। समय भनेको के हो? एउटा अवधि छ। तर परमेश्वरको राज्य त सदा सदाको लागि हो। तर मेरो यो आत्मिक दौड त यो संसारिक दौड होइन, संसारिक कुरा पाउनलाई होइन, तर त्यो आत्मिक जीवन पाउनलाई, आत्मिक उपहार पाउनलाई हो। मैले चाहिँ परमेश्वरको वचनलाई धारणा गर्नुपर्छ र परमेश्वरको विरुद्धमा पाप गर्नु हुँदैन। मैले चाहिँ यो समय साँच्ची नै परमेश्वरको वचनलाई सम्झिनुपर्छ अनि परमेश्वरको वचनलाई चाहिँ मैले खानुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हतियारको रूपमा चाहिँ मैले लिनुपर्छ भनेर। अनि हामीले चाहिँ त्यो अवस्थामा हो, यद्यपि हामीलाई आवश्यकता छ, हामीलाई यस समय रोजगारको आवश्यकता होला, पैसाको, खानाको आवश्यकता होला, के अब त्यो अवस्थामा चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्नु, चोर्नु, अरूलाई लुट्नु, अथवा परमेश्वरलाई छोडेर परमेश्वरको भन्दा बढी आफ्नो भविष्यको लागि चाहिँ फिक्री गरेर के हामी चाहिँ रोजगारीको निम्ति, पैसाको निम्ति, परिवारको निम्ति चाहिँ परमेश्वरलाई त्यागेर ती कुराहरूमा हामी लागि पर्नु, त्यो चाहिँ एकदम हामीले ख्याल राख्नुपर्ने, होसियार हुनुपर्ने कुरा हो। त्यो चाहिँ हाम्रो निम्ति एकदम परीक्षाको कुरा हो। यो कुराहरू चाहिँ सबै शैतानबाट आउँदछ। उनी शैतानले चाहिँ परमेश्वरमा चाहिँ हामीलाई चाहिँ वृद्धि हुन दिँदैन। परमेश्वरमा चाहिँ हामीलाई चाहिँ त्यो आत्मिक जीवन जिउनको निम्ति बाधक ल्याउने कुराहरू उसले जान्दछ कि हामीलाई के कुरा आवश्यकता छ। अनि त्यो समय चाहिँ अनि हामीले चाहिँ एउटै उपाय हो, जसरी येशू ख्रीष्टले यहाँ लेखिएको छ भनेर वचन प्रयोग गर्नुभएको छ, रोटीले मात्र मानिस बाँच्दैन, साँच्ची नै परमेश्वरको निस्केको हरेक मुखबाट निस्केको हरेक वचनले चाहिँ हामीलाई जीवन दिँदछ। सांसारिक भौतिक रोटी आज खायो भोलि भोक लाग्छ, त्यो मान्छे मरेर जान्छ। तर परमेश्वरको वचन यदि हामी खान्छौँ भनेदेखि, यदि हामी यसलाई लिन्छौँ भनेदेखि यसले हामीलाई अनन्त जीवन दिन्छ। सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरको वचन थियो अनि यो सबै सृष्टि एक दिन चाहिँ नाश भएर जान्छ, त्यसपछि पनि परमेश्वरको वचन चाहिँ सदा रहिरहन्छ। आज हामीले भौतिक कुरालाई बढी प्राथमिकता दिने या परमेश्वरको यो जीवित वचनलाई?
आज तपाईँ र मेरो यो निर्णयको कुरा हो, आफ्नै निर्णयको कुरा हो। आज यी कुराहरूबाट अनि हामी विजय हुनलाई चाहिँ शैतानको परीक्षाहरूबाट विजय हुनको लागि हाम्रो शारीरिक आवश्यकताहरूमा पनि हामी चाहिँ परमप्रभुमा भर पर्नको निम्ति हामीले चाहिँ अनि वचनलाई चाहिँ हामीले अनि लिनुपर्ने हुन्छ, उठाउनु पर्ने हुन्छ। अनि यसलाई लिन अनि उठाउन के गर्नुपर्छ त? हामी वचनको प्यासी, वचनको निम्ति हामी भोकाउने हुनुपर्छ। हामीले वचन पढ्ने, सुन्ने अनि यसलाई चाहिँ हामीले चाहिँ हरेक वचनलाई चाहिँ हामीले केलाउने हुनुपर्दछ, वचनको अर्थलाई केलाउने, अनि वचनले हामीलाई के भन्छ अनि वचनले हामीलाई के भन्न खोजिरहेको छ त्यो विषयमा एकदम चासो लिने चाहिँ हामी हुनुपर्दछ। अनि त्यसकारण अनि वचन बाइबलले नै भन्दछ, वचन पढेर मात्र आफूलाई सुनेर मात्र आफूलाई धोका नदियो, तर के गर, पालना गर। अनि जसले पालना गर्छ, जसले वचन चाहिँ पालना गरेको हुन्छ, जसले चाहिँ वचनलाई खाएको हुन्छ, अनि ऊ चाहिँ आफ्नो शारीरिक कुराहरू चाहिँ सांसारिक कुराहरू उसले चाहिँ त्यागेको हुन्छ। किनकि गलाती 2:20 के भन्छ, अब उपरान्त म ख्रीष्टसँगै मरिसकेँ क्रुसमा, तर अब उपरान्त म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। त्यसको मतलब के हो? जुन दिन चाहिँ हामीले सुसमाचार सुन्यौँ, येशू ख्रीष्ट प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो, मर्नुभयो, उहाँ चाहिँ क्रुसमा टाँग्नुभयो, तिन दिनपछि बौरी उठ्नुभयो, हो यो परमेश्वरले मेरो निम्ति गर्नुभयो भनिकन अब त्यो दिनै, त्यो समय नै जुन दिन हामीले सुसमाचार सुन्यौँ त्यो दिनै चाहिँ अब हाम्रो पुरानो स्वभावका कुराहरू त्याग्नु, पुरानो कुराहरूलाई चाहिँ हामीले अब कुराहरूको लागि चाहिँ अब हामी मर्नु हो। यद्यपि हाम्रो शारीरिक, हाम्रो जन्मिँदाखेरि हामीले लिएर आएको हाम्रो शारीरिक हाम्रो कतिपय मानवीय स्वभावहरू छ। आज जसले चाहिँ साँच्ची नै वचन अनुसार जिउँदछ, यो गलाती 2:20 मनन गरेको छ, जसले बुझेको छ यो पदलाई, यो अध्यायलाई चाहिँ जसले बुझेको छ, साँच्ची नै उसले चाहिँ अब कुनै पनि उसको इच्छा उसको आफ्नो होइन, तर ख्रीष्टको इच्छा चाहिँ उसले खोज्ने गर्दछ। आज कति दुःख लागेको कुरा विश्वासीहरू पनि के भन्दछ, म त क्षमै गर्दिनँ, म त यस्तै हो, मेरो त यो बच्चादेखिको बानी हो भनेर घमण्ड गर्छ। यदि अझै पनि हामी प्रभुलाई चिन्छौँ भनेर पनि म यी कुराहरू त्याग्न चाहन्न भनेर हामी घमण्ड गर्छौँ भनेदेखि, आफ्नै जिद्दीमा हामी अडिग रहन्छौँ भनेदेखि साँच्ची नै हामीले भन्ने हो भने हामी कहिले पनि ख्रीष्टलाई चिनेका छैनौँ, हामी छैनौँ ख्रीष्ट, हामी छैन रहेछौँ भन्ने ठाने हुन्छ कि ख्रीष्टसँगै हामी क्रुसमा मरेका छौँ भन्ने ठानेको छैन। विश्वासी जीवन हुनु भनेको चाहिँ हामी सिधा गइरहेको थियौँ जुन गन्तव्यमा, अब फनक्क फर्केर आउनु हो। विश्वासी जीवन यो होइन कि हामी सिधा गइरहेको थियौँ, अब यसो यसो अथवा यसो यसो होइन, अब फनक्क फर्किनु हो। त्यहाँनिर प्रेरितको पुस्तकमा पाउँछौँ नि, पावलहरूलाई ए संसारलाई उलटपुलट गर्ने मान्छे भन्नेको शब्द लगाएको छ। के हो त्यो संसारलाई उलटपुलट भनेको? जस्तो संसार चलिरहेको थियो त्यस्तो होइन, अब ठ्याक्कै उल्टो हो। ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ संसारको इच्छा त्याग्नु, संसारको लोभ लालचमा हामी त्याग्नु, आफ्नो शरीरको शारीरिक कुराहरूको भन्दा पनि परमेश्वरको कुराहरूमा हामी बढी मन लगाउनु हो एउटा इसाई जीवन भनेको। सांसारिक मानिसले मात्र खानको लागि, लाउनको लागि, बालबच्चाको लागि, आफ्नो मान इज्जतको निम्ति, घमण्डको निम्ति, अनि होइन पदको निम्ति लड्छन्, मार्छन्। उनीहरूले केही पनि त्यो धर्म, पाप के हो, परमेश्वर के हो, यस्ता कुराहरू खोजी गर्दैन। तर हामी इसाई जीवन भनेको चाहिँ संसारको निम्ति होइन, बरु आफू चाहिँ बरु होचेर आफू भोको भएर तर परमेश्वरको धार्मिकताको लागि हामी जिउँदछौँ। परमेश्वरको महिमाको निम्ति आज हामी अरूलाई चाहिँ अरूको भलाइ खोज्छौँ, अरूलाई प्रेम गर्छौँ, अनि आफ्नो निम्ति भन्ने केही पनि राख्दैनौँ। हामी आफ्नो निम्ति कहिले पनि जिउँदैनौँ। त्यसकारण अनि हामी यदि वचन सुन्छौँ, पढ्छौँ भनेदेखि यसलाई पालना पनि गर्नुपर्छ। अनि वचनले जहिले पनि हामीलाई के सिकाइरहेको छ, परमेश्वरको यो जीवित वचनले जहिले संसारदेखि चाहिँ तिमीहरूलाई चाहिँ के गरेको छु, मैले मोल तिरेर छुटकारा दिएको छु, किनेको छु, तिमीहरू यस संसारका होइनौ भन्ने कुराहरू। अनि हामी पनि यस संसारको थोकको निम्ति हामी जिउँदैनौँ। हाम्रो डर त आत्मिक डर हो। त्यसकारण जब हामीलाई चाहिँ कुराहरू वचनहरूमा चाहिँ हामी बढी चाहिँ हामी भिजिरहेका हुँदैनौँ, अनि सजिलै शैतानले चाहिँ हामीलाई हाम्रो शारीरिक, हामी शरीरमा छौँ नि त, हामीलाई आवश्यकता छ, खाँचो छ, अनि शारीरिक लोभ लालच देखाएर आवश्यकता के छ यसलाई त्यो कुराहरू अगाडि ल्याइदिएर अनि यहाँ भित्रभित्र कानमा उथुर फुथुर गरेर हामीलाई परीक्षामा पार्छ। त्यसकारण त्यो परीक्षाबाट शारीरिक आवश्यकताहरूबाट पनि विजय हुनको निम्ति चाहिँ हामीले जहिले पनि परमेश्वरको वचन जुन चाहिँ आत्मिक कुराहरूको निम्ति छ यसलाई चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। हामी अब दोस्रो बुँदामा जाउँ अनि 7 पदबाट हेरौँ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले माफ गर्नुहोला, 5बाट। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने लेखिएको छ उहाँले आफ्ना दूतहरूको जिम्मामा तिनीहरूलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यहाँ हेर्नुहोस् है, त्यो माथि नगरमा चाहिँ फेरि शैतानले चाहिँ येशू ख्रीष्टलाई चाहिँ लगिएको छ। पहिलो परीक्षाबाट चाहिँ ऊ असफल भएको छ। अब दोस्रो कुरामाबाट चाहिँ परीक्षामा पार्न चाहिँ उसले प्रयास गर्दैछ शैतानले। आज हामीलाई पनि त्यस्तै हो, स्टेप स्टेप गरिकन चाहिँ परीक्षामा पार्न खोज्छ है। तर उसले जतिखेर पनि परीक्षा पारिराख्न सक्दैन, त्यो हामी पछि गएर हेर्नेछौँ। त्यहाँ माथि मन्दिरको माथि शिरमा लगेर के भनेको छ त? उसले पनि त्यहाँनिर वचनै प्रयोग गरिएको छ। तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने लेखिएको छ कि तपाईँलाई चाहिँ स्वर्गदूत पठाउनु हुनेछ, खटाउनु हुनेछ, जुन भजन सङ्ग्रहको पुस्तकमा पनि छ यो कुराहरू। अनि उहाँले चाहिँ त्यो खस्न लड्न दिँदैन र अनि लड्नुभन्दा अगाडि नै समाउनेछ भनेर यहाँ वचनको कुरा प्रयोग गरेको छ। तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने हाम फाल्नुहोस्। के यो सत्य होइन? हो। के येशू परमेश्वरको पुत्र होइन? हो। तर यहाँनिर हामी हेर्छौँ शैतानले चाहिँ कस्तो किसिमले चाहिँ परीक्षामा ल्याउँदै हुनुहुन्छ त। आज तपाईँ अनि मलाई पनि आज हामी यस्तै खालको शङ्का उपशङ्का, जस्तै आस्था हाम्रो परमेश्वरमाथि गरेको विश्वासमा चाहिँ शङ्का ल्याउने कामहरू चाहिँ गर्ने गर्दछ। कहिलेकाहीँ हामी इसाई जीवनमा हेर्दाखेरि पनि हामीलाई पनि अभाव हुन्छ, हामी जान्दछौँ, किनकि हामी संसारको कुरा पाउनलाई हामी चाहिँ परमेश्वरलाई पछ्याएका होइनौँ। हामीलाई पनि अभावको कुराहरू, सतावटको कुराहरू, दुःखहरू हुन्छ। अनि कहिलेकाहीँ हाम्रो दिमागमा चाहिँ, हाम्रो हृदयमा चाहिँ शैतानले भन्ने गर्दछ, खै परमेश्वरलाई चिनेर पनि तेरो जीवन त जहिले दुःखै दुःख, साँच्ची परमेश्वर हुनुहुन्छ? मेरो पनि पहिला यस्तो शब्दहरू, यस्तो खालको विचारहरू धेरै आउँथ्यो, साँच्ची मैले जुन परमेश्वरलाई चाहिँ मैले आराधना गरिरहेको छु, के उहाँ साँच्ची नै सत्य हुनुहुन्छ? यस्ता खालका धेरै प्रश्नहरू आउने गर्दथ्यो। आज तपाईँ अनि मेरो जीवनमा पनि शैतानले यस्तै किसिमको परीक्षाहरू ल्याउने गर्दछ। खै त तिमी झन् मण्डली जान्छौ, प्रार्थना गर्छौ, अरूको निम्ति भलाइका कुराहरू गर्छौ, तर पनि तिम्रो जीवनमै अभावको कुरा छ, तिम्रो जीवनै झन् खडेरी छ। खै त तिम्रो साथीले यस्तो विदेश गएर यति राम्रो के भन्छ पैसा पठाएर यति राम्रो राम्रो घर परिवार बनाएको छ, घर परिवारलाई धानेको छ, खै तेरो घर परिवारबाट तपाईँको अभिभावकहरूबाट, श्रीमान श्रीमतीबाट यी किसिमको परीक्षाहरू र कहिलेकाहीँ हाम्रो आफ्नै हृदयबाट पनि यी कुराहरू आउने गर्छ। के मैले बुझिरहेको परमेश्वर साँचो हुनुहुन्छ, किन त मलाई दुःख? यस्तो शङ्का उपशङ्काका कुराहरू हामीले राखेको आस्थाहरूमा, हामीले राखेको विश्वासमा चाहिँ शैतानले चाहिँ हामीलाई परीक्षा ल्याउने गर्दछ। अनि यहाँनिर पनि त्यस्तै खालको परीक्षा चाहिँ येशू ख्रीष्टलाई ल्याउनु भएको छ। त्यसको मतलब के हो? परमेश्वरको परीक्षा गर्नु जस्तै हो नि त। यसो त्यहाँबाट हाम फाल्नु, अनि साँच्ची नै परमेश्वरले चाहिँ मेरो लागि स्वर्गदूतहरू पठाउनुहुन्छ कि हुँदैन भनेर त्यो जाँच्नु जस्तै हो नि। अनि येशू ख्रीष्टले के भन्नुभएको छ मत्ती मर्कुसको पुस्तकमा, यस दुष्ट पुस्ताले मात्र चाहिँ के गर्दछ त? चिन्न खोज्ने काम गर्दछ। त्यसकारण कहिले पनि हामी चाहिँ परमेश्वरलाई जाँच्ने काम नगरौँ, परमेश्वरलाई चाहिँ कहिले पनि हामी चाहिँ के गर्ने काम नगरौँ, शङ्का गर्ने काम नगरौँ। जहिले नै हाम्रो विश्वासलाई चाहिँ हामीले चाहिँ अडिग राखौँ, हाम्रो विश्वासको जगलाई चाहिँ बलियो तलसम्म राखौँ। अनि यो विश्वासको जगलाई तलसम्म गाड्न अनि यसलाई चाहिँ बलियो बनाउन चाहिँ हामीले के गर्नुपर्छ? मैले अघि नै भनिसकेँ, वचनलाई चाहिँ एकदम वचनको एकदम चाहिँ हामी चाहिँ भोक हुनु, यस्तोको चाहिँ एकदम प्यासी हुनु, एकदम वचनको निम्ति चाहिँ हामी चाहिँ तिर्काउनु भित्रदेखि दिन प्रतिदिन वचनलाई चाहिँ हामीले चाहिँ खोज्ने पढ्ने कामहरू गरौँ। त्यो पनि एउटा सुव्यवस्थित ढङ्गले हामीले अनि वचन चाहिँ हामीले पढ्ने काम गरौँ। जब हामी यो वचनलाई चाहिँ एकदम राम्रोसँग सुव्यवस्थित ढङ्गले हामी पढ्छौँ नि, हामीलाई सबै कुरा थाहा हुन्छ। सबै कुरा जब थाहा हुन्छ त कहिले पनि शैतानले चाहिँ सक्दैन अनि हामीलाई चाहिँ परीक्षा ल्याउन। कहिले पनि शङ्काका कुराहरू आउँदैन, विभिन्न यस्ता कुराहरू आउँदैन। आज धेरै दुःख लाग्दो कुरो मण्डलीमा अनि अगुवाहरूले चाहिँ जहिले पनि आशिषका कुराहरू, भलाइका कुराहरू मात्र सुनाइरहेको हुन्छ। तर एउटा विश्वासीले चाहिँ एउटा विश्वासी ख्रिस्टलाई पछ्याइसकेपछि चाहिँ उसको जीवनमा दुःख, कष्ट, अभावका कुराहरू अवश्य नै आउँछ। किनकि हाम्रो डर चाहिँ यस संसारको कुरा होइन, तर आत्मिक डर हो भन्ने कुराहरू चाहिँ सिकाउनुमा एकदम कम सिकाइरहेको हुन्छ। त्यसकारण त्यो विश्वासीलाई चाहिँ जब चाहिँ सुख शान्ति भइरहेको हुन्छ तबसम्म मात्र हालेलुया मण्डलीमा जाने कामहरू मात्र गर्दछ। जुन दिन चाहिँ उसको जीवनमा चाहिँ अनि दुःख, कष्ट, अभाव आउँछ नि, अनि उसले सजिलै परमेश्वरलाई भुल्छ। त्यसकारण प्रिय मित्रहरू, हामी आफै पनि वचनलाई चाहिँ एकदम राम्रोसँग पढौँ, किनकि वचनले जहिले पनि हामीलाई के भनेको छ, हो आशिष छ, आशिषको कुराहरू छ हामीसँग, तर ख्रिस्टलाई पछ्याउँदा हामीले अवश्य नै दुःख चाहिँ भोग्नुपर्छ। येशू ख्रिस्ट प्रभु हुनुहुन्थ्यो र पनि उहाँले हाम्रो निम्ति दुःख भोग्नुभयो, झन् हामीले कति भोग्नुपर्छ है। अनि त्यसकारण जहिले पनि हामीले हाम्रा मानिसहरूलाई चाहिँ आशिषका कुराहरू, असल भलाइका कुराहरू, चङ्गाइका कुराहरू मात्र धेरै नसुनाउँ, तर ख्रिस्टलाई पछ्याउँदा हामीले तिर्नुपर्ने मूल्यहरूको विषयमा, दुःख कष्ट भोग्नुपर्नेको कुराहरूमा पनि हामीले सुनाउँ, सिकाउँ। हामी त यो नाश भएर जाने जीवनको निम्ति होइन, तर अनन्त जीवनको निम्ति हामी जिउँदछौँ, जहाँ चाहिँ जुन कुराहरू नाश नहुने मुकुटको निम्ति हामी परिश्रम गर्छौँ, सांसारिक नाश भएर जाने कुराहरूको निम्ति होइन। अनि फेरि तपाईँहरू भन्नुहुन्छ होला पुरानो नियममा चाहिँ फेरि चिन्ह देखाउने काम धेरै भएको थियो भनेर। हो, पुरानो नियममा किन परमेश्वरले चाहिँ चिन्ह दिनुहुन्थ्यो भने त्यो समय चाहिँ पवित्र आत्मा सधैँको निम्ति अनि त्यो व्यक्तिमा रहेर चाहिँ अनि निर्देशन गर्ने कामहरू गर्नु हुँदैन थियो, आउने जाने गर्दथ्यो। अब मण्डलीको युगमा चाहिँ अनि प्रभु येशू ख्रिस्ट स्वर्गारोहण हुनुभएपछि प्रत्येक विश्वासीहरूलाई विश्वास गरेपछि मात्र है फेरि अनि चर्च जानेहरूको लागि अनि मुखले मात्र म विश्वासी हुँ भन्नेहरूको लागि होइन, त साँचो हृदयदेखि विश्वास गर्नेहरूको लागि चाहिँ अनि येशू ख्रिस्टले चाहिँ पवित्र आत्मा बैनाको रूपमा दिनुभएको छ। अनि त्यही पवित्र आत्माको बैनाले चाहिँ अनि हामीलाई चाहिँ अनि परमेश्वरको बारेमा बुझाउने, अनि परमेश्वरको कतिपय हामी नबुझ्ने कुराहरू पनि बुझाउने, अनि के गर्नु के नगर्नु यी कुराहरूमा सल्लाह दिने अनि त्यो पवित्र आत्माले चाहिँ हामीलाई गर्दछ। त्यसकारण यो समय चाहिँ हामीलाई मण्डली समयमा चाहिँ हामीलाई कुनै पनि चिन्हको आवश्यकता छैन। पवित्र आत्माले नै चाहिँ हामीलाई विश्वासमा अघि बढाउने कामहरू चाहिँ गर्दछ। अनि साथमा अनि येशू ख्रिस्टले त्यो समयमा के भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु है। यसै त्यहाँनिर त्यही वचनलाई चाहिँ उसले प्रयोग गरेको छ। आउनुहोस् हामी चाहिँ अब अन्तिम बुँदामा जानेछौँ। अब अन्तिम पहिलो चाहिँ हाम्रो शारीरिक आवश्यकताहरूबाट शैतानले परीक्षा ल्याउने काम गर्दछ। दोस्रो चाहिँ हामीले शङ्का, हामीले गरेको विश्वास आस्था परमेश्वरप्रतिको त्यसमा शङ्का ल्याउने कामहरूबाट भने दोस्रो चाहिँ के छ त यहाँनिर हेरौँ। म सरस्वती पढ्नेछु, म धेरै गएँ टाइम। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनीहरूको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। कस्तो खालको परीक्षा ल्याएको छ त? सबै वैभव चाहिँ देखाएर चाहिँ येशू ख्रिस्टलाई चाहिँ अनि उनलाई चाहिँ दण्डवत गर्यो भने चाहिँ त्यो सबै कुरा दिनेछु रे। हो, एउटा कुरो येशू ख्रिस्ट संसारमा आउनुभयो, अनि संसारमाथि विजय हुनको निम्ति आउनुभयो। जुन अधिकार आदमबाट चाहिँ शैतानले खोसेको थियो त्यही अधिकार लिनलाई उहाँ आउनुभएको थियो। अनि यहाँनिर दण्डवत शैतानलाई गरेको भए येशू ख्रीष्टले त सजिलै गरी त्यो अधिकार पाउने थियो, होइन? उहाँ चाहिँ क्रुसमा चाहिँ त्यसरी तडपेर मर्नै पर्ने थिएन। तर प्रिय मित्रहरू, यहाँनिर अर्को कुरा के छ त, शैतानको लागि चाहिँ दण्डवत गर्नुपर्ने रे। अब परमेश्वरलाई शैतानलाई दण्डवत गर्नु भनेको के हो? परमेश्वरको स्थानमा चाहिँ अनि अरू कुराहरूलाई अथवा शैतानलाई राख्नु जस्तै हो। अनि जब हामी चाहिँ परमेश्वरको स्थान चाहिँ अरूलाई दिन्छौँ भने त्यो चाहिँ के हो? एउटा मूर्ति पूजा जस्तो होइन र? अनि परमेश्वर चाहिँ हाम्रो परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। अनि अर्को यहाँनिर के बुझ्दा पायौँ त हामीले, अर्को परीक्षा चाहिँ यो रहेछ कि शैतानले चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ परमेश्वरको, हामीले दिनुपर्ने परमेश्वरलाई जुन स्थान हुन्छ नि त्यो चाहिँ खोज्नु खोज्दो रहेछ। अनि उसले चाहिँ त्यो खोज्न खोजिरहेको रहेछ है। अनि यहाँनिर तर कसरी चाहिँ येशू ख्रीष्टले चाहिँ शैतानलाई चाहिँ जवाब दिनुभएको छ, हामी 10 पनि पढिहालौँ। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनकि लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र भय मान्नु। अनि यहाँनिर व्यवस्थाको कुराहरू एकदम प्रयोग गरिएको छ। अनि शैतानले पनि वचनै प्रयोग गरेको छ, अनि येशू ख्रीष्टले पनि वचनै प्रयोग गर्नुभएको छ। आज एकदम ख्याल राख्नुपर्ने कुरा हेर्नुहोस्, यहाँनिर कस्तो खालको परीक्षा आउँदो रहेछ। येशू ख्रीष्टलाई जस्तै हामीलाई पनि आज कतिपय अवस्थामा परमेश्वरको स्थान चाहिँ शैतानले खोज्नु खोज्छ। अनि यो होइन कि धुप मात्र बाल्नु अनि मूर्तिलाई मात्र ढोग्नु पुज्नु, यो मात्र मूर्ति पूजा होइन। जुनै पनि परमेश्वरलाई भन्दा बेसी जुनै कुरालाई चाहिँ हामी प्रेम गर्छौँ, समय दिइरहेको हुन्छौँ, त्यो एउटा मूर्ति पूजा जस्तो हो। त्यो चाहिँ एउटा परमेश्वरलाई दिनुपर्ने स्थान चाहिँ हामीले चाहिँ अरू कुरालाई दिएको जस्तै हो। हुनसक्छ सानै कुरा, हाम्रो बोल्ने कुराहरूमा पनि, हाम्रो खाने कुराहरूमा पनि, एउटा विश्वासी भएपछि त हामीले सानो सानो गर्ने कुराहरूमा एकदम सेन्स लाउनु पर्ने हुन्छ। मैले बोलेको खाएको कुराहरूले कतै अरूलाई त बाधक भइरहेको छैन कि। त्यसकारण प्रिय मित्रहरू, आज धेरै मानिसहरूले चाहिँ के हुन्छ र अलिकति यो गीतहरू सुन्दा, सांसारिक गीतहरू अलिकति फिल्म हेर्दा के हुन्छ र, अरूले त भने हो केही पनि हुँदैन, तर मित्रहरू के फाइदा होइन? जुन कुराले परमेश्वरको आराधना गरिरहेको हुँदैन, जुन कुराले चाहिँ परमेश्वरको केही पनि त्यहाँनिर, परमेश्वरको कुनै पनि त्यहाँनिर हिस्सा हुँदैन, के फाइदा? त्यसकारण प्रिय मित्रहरू, हामीले गर्ने हरेक कुराहरूबाट हामीले चाहिँ याद राख्नुपर्ने हुन्छ, मैले कति त्यसलाई समय दिइरहेको छु है। आज समय छैन, म धेरै यो विषयमा तपाईँहरूको माझमा चाहिँ बताउनको निम्ति अलिकति समय अभाव भएको कारणले म एकदम छिटो जाँदैछु। त्यसकारण हामीले हरेक कुराबाट चाहिँ हेर्नुपर्ने हुन्छ कि अनि मूर्ति पूजा मात्र होइन पाप बनेको, अनि मूर्ति अनि अरू अरू कुराहरू पनि हामीले खाने, बोल्ने, चलाउने, टिकटक होस्, अहिले त पब्जीहरू आएको छ, अनि गीतहरू पनि हामी बाइबल स्टडी चाहिँ 5-10 मिनट, प्रार्थना पनि 5-10 मिनट, वर्सिपको लागि गिटार चाहिँ 1-2 घन्टा हान्छौँ भने त्यो पनि एउटा मूर्ति पूजा जस्तै एकदम ख्याल गर्नुपर्ने हुन्छ है। त्यसकारण हामीले हरेक कुरा चाहिँ एकदम मिलाउनु पर्ने हुन्छ। अनि शैतानले परीक्षा ल्याउने चाहिँ हामीलाई यस्तै तिनवटा कुराहरू, एउटा चाहिँ हाम्रो शारीरिक आवश्यकताहरूबाट, दोस्रो चाहिँ हामीलाई कहिलेकाहीँ हाम्रो आस्था, हामीले गरेको विश्वासप्रति शङ्का उपशङ्का ल्याउने कुरा, अनि तेस्रो चाहिँ जहिले पनि शैतानले चाहिँ परमेश्वरको स्थान चाहिँ अनि उसले अरू धेरै कुराहरूबाट चाहिँ हामीलाई चाहिँ भुलाउन खोजिरहेको हुन्छ, धेरै कुराबाट चाहिँ अल्मलाउन खोजिरहेको हुन्छ, देखिने कुराहरूबाट, लोभ्याउने कुराहरूबाट, हामीलाई रमाइलो लाग्ने कुराहरूबाट, अनि यस्तै कुराहरूबाट। म अर्को कुरा के भन्न चाहन्छु भने अघिको कुरा, येशू ख्रीष्टले चाहिँ किन उहाँ त्यसैको लागि आउनुभएको संसारमा शैतानबाट त्यो अधिकार खोज्नको निम्ति, तर येशू ख्रीष्ट चाहिँ शैतानलाई चाहिँ ढोग्न चाहनु भएन। येशू ख्रीष्टले चाहिँ परमेश्वरको योजना अनुसार अनि परमेश्वरको त्यो धार्मिकता अनुसार अनि उहाँले चाहिँ दुःख कष्ट गरिकन अनि उहाँले चाहिँ आफ्नो प्राण त्यागिकन अनि मृत्युबाट विजय भइकन चाहिँ उहाँले चाहिँ फेरि पनि यो संसार जुन शैतानले चाहिँ लिएको थियो जुन अधिकार आदमबाट, त्यसरी चाहिँ उहाँले चाहिँ आफैले लडेर विजय भएर चाहिँ उहाँले चाहिँ लिनुभएको छ। त्यसकारण अनि येशू ख्रीष्टले चाहिँ यहाँनिर सर्टकट सजिलो तरिका अपनाउनु भएको छैन। हामीले पनि येशू ख्रिस्टले नै, ख्रिस्टको चाहिँ अनुसरण गर्ने हुनुपर्छ। हामीलाई चाहिँ जुन जब सर्टकट कुराहरू, सजिलो कुराहरूले चाहिँ हामीलाई परीक्षामा लाने काम गर्छ, लोभाउने काम गर्दछ। त्यसकारण जहिले पनि त्यो सजिलो है अनि सर्टकट धेरै हामी नखोजौँ। हामीले पनि दुःख कष्ट गरेर नै हामीले पनि ती कुराहरू पाउने प्रयत्न गरौँ। हुन्छ, आजको वचनले सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।